दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, आज चाहिँ म एकदमै खुसी छु किनकि सहरिया बुहारी सिरियल आज हाम्रो एउटा गौरवमय भाग 100 भागसम्म पुग्न सफल भएको छ। विशेष गरी गौरवमय भागसम्म आउँदै गर्दाखेरि धेरैभन्दा धेरै दर्शक श्रोताले माया गर्नुभयो, विभिन्न खालका हौसला दिनुभयो र चाहिँ धेरैभन्दा धेरै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै आउनुभयो र चाहिँ आज हामीहरू सहरिया बुहारी सिरियललाई एउटा गौरवमय भागको रूपमा जुन 100 भागसम्म ल्याउन सफल भएका छौँ। यो 100 भागसम्म आउँदाखेरि चाहिँ विशेष गरी हाम्रो केही छैन यसमा, हामी भनेको जुन भगवान रूपी दर्शक श्रोताले जति माया गर्नुहुन्छ, जति हौसला दिनुहुन्छ, जति हामीहरूलाई धेरैभन्दा धेरै सद्भाव प्रकट गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि हामीहरूलाई अगाडि बढ्नका लागि धेरैभन्दा धेरै हौसला मिल्छ। त्यही हौसलाको कारणले गर्दाखेरि पनि आज हाम्रो सहरिया बुहारी सिरियल भाग 1 देखि 100 सम्म आउन सफल भएको छ। दर्शकवृन्द, विशेष गरी आज चाहिँ म धेरैभन्दा धेरै 100 भागको विषयमा चर्चा गर्नेछु र यहाँसम्म आउँदै गर्दाखेरि विभिन्न खालका उत्तर चढावहरू आए, यो विषयमा चर्चा गर्नेछु। यो सँगसँगै जुन 100 भागमा के कस्ता कथावस्तुहरू प्रस्तुत भएका छन्, अब 101 भाग कसरी आउला, 101 भागमा चाहिँ के होला, सँगसँगै धेरैभन्दा धेरै दर्शक श्रोताहरूले चाहनुभएको विषयवस्तु मधु र बसन्तीको बिहे होला या नहोला, अथवा चाहिँ ज्ञानुसँगको सम्बन्ध के होला, यी सबै कुराहरूलाई मैले छर्लङ्ग पार्ने कोसिस गर्नेछु। अन्तिममा चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। सुरुवात गरौँ सहरिया बुहारी 100 भागबाट। दर्शकवृन्द, सहरिया बुहारी 100 भागसम्म यत्तिकै आएको होइन। भाग 1 देखि भाग 100 सम्म पुग्दै गर्दाखेरि विशेष गरी झन्डै 2 वर्ष हुन्छ। 2 वर्षसम्ममा पूर्व र पश्चिमका, पश्चिम नेपाल र पूर्वी नेपालसम्मका धेरैभन्दा धेरै कलाकारहरूसँग जोडिँदै गइयो, धेरैभन्दा धेरै कलाकारहरूसँग जोडिँदै गइयो। केही कलाकारहरूले हामीलाई छोडेर पनि गए भने केही कलाकारहरू जोडिन आए। हामीहरूले त छोडेर जानेहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी उहाँहरूले नै एउटा जग बसाल्नु भएको सिरियल हो, उहाँहरूले नै एउटा बिरुवा रोप्नु भएको सिरियल हो। त्यो बिरुवालाई हामीहरूले जुन मल जल बल गरेर आज एउटा गौरवमय भागसम्म ल्याउन सफल भएका छौँ। त्यो कारणले गर्दाखेरि पनि छोडेर जानेहरूलाई पनि मुरी मुरी धन्यवाद छ, जोडिन आउनेहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ। छोडेर जानेहरू पनि फेरि फर्केर आउनुभयो भने पनि हाम्रो तर्फबाट सम्पूर्ण सहरिया बुहारी सिरियलका भाग 1 देखि 100 सम्म जति छोडेर जाँदै जानुभएको छ उहाँहरूलाई पनि welcome गर्न चाहन्छु हाम्रो सहरिया बुहारी सिरियलमा। हामीहरूले चाहिँ के भन्न चाहन्छौँ भने हामीहरू एउटा कलाकारितामा छौँ। कलाकारिताको भूमिका निर्वाह गर्दै गर्दाखेरि के हुन्छ भने दुई पाटो हुन्छ, एउटा आपसी पाटो हुन्छ, एउटा कलाकारिताको पाटो हुन्छ। त्यसैले सबै कलाकारहरूले यति बुझ्नुपर्छ कि हामीहरू कलाकार हौँ, हामीहरू अहिले कलाकारिताको पाटोमा छौँ भनेर कलाकारिताको पाटोलाई बुझेर आपसी पाटोलाई छुट्टै थाती राख्नुपर्छ। यो पनि सम्पूर्ण हाम्रा सहरिया बुहारी सिरियलभित्रका कलाकारजीहरूमा जुन यो कुरा पनि राख्न चाहन्छु। र चाहिँ विशेष गरी आज हामीहरू 100 भागसम्म आउँदै गर्दाखेरि चाहिँ धेरै खुसी छौँ। यो खुसी प्रकट गर्ने भनेकै भगवान रूपी दर्शक श्रोताहरूलाई हो। योभन्दा अगाडि चाहिँ मैले सन्तोष पौडेल अफिसियल मार्फत विभिन्न खालका विभिन्न भागहरूका रिभ्यूहरू र चाहिँ आउने भागहरूका सम्भावित विषयवस्तुहरूलाई प्रस्तुत गर्ने गर्थेँ। आज ती सम्भावित विषयहरू त मैले प्रस्तुत गर्ने नै छु र यो सँगसँगै विशेष गरी आजसम्म यहाँ आउँदै गर्दाखेरि हामीहरूले पाएका दुःख, सङ्घर्ष र चाहिँ दर्शक श्रोताहरूले दिनुभएको मायाको कारणले गर्दाखेरि ती दुःख र सङ्घर्षहरूलाई भुलेर जुन एक वर्ष 2 वर्षसम्म, करिब करिब 2 वर्षसम्म हरेक हप्ताको बिहिबार दर्शक श्रोताहरूसम्म समक्ष चाहिँ जोडिँदै आएका थियौँ। यी कुराहरूलाई पनि स्पष्ट पार्दै जानेछु। दर्शकवृन्द, विशेष गरी सिरियल निर्माण गर्दै गर्दाखेरि निर्माताहरूलाई यति कुरा हुन्छ कि हाम्रो सिरियल डुब्ला या अगाडि उकासिएला या चाहिँ राम्रो होला या चाहिँ के होला, यो एकदमै चिन्ताको विषय हुन सक्छ। जुन चाहिँ सिरियल निर्माण गर्नुभन्दा अगाडि अथवा चाहिँ निर्माण अब चाहिँ निर्माण गर्नका लागि छायाङ्कन सुरु भयो है भनिसकेपछि निर्माताहरूलाई धेरैभन्दा धेरै चिन्ता हुन्छ जुन चाहिँ सिरियलको बारेमा, किनभने सिरियलमा त धेरै खर्च हुन्छ, एडिटिङ गर्न पर्यो, खिच्न पर्यो, कथा चाहियो, डाइरेक्सन चाहियो, कलाकारहरू चाहिए, यी अब धेरै खर्चहरू हुन्छ। ती खर्चहरू चाहिँ धान्न सक्ने एउटा सिरियल बनाउन पाए पनि हुन्थ्यो भनेर चाहिँ धेरै निर्माताहरूले सोच्ने गर्छन्। तर चाहिँ धेरै निर्माताहरू सिरियल बनाउँदा बनाउँदै 10-15 भाग 18-20 भागमा डुब्ने भएको हुन्छ। डुबिसकेपछि त त्यो सिरियललाई अगाडि बढाउन सकिन्न। तर हामीहरू सङ्घर्ष गरेका छौँ, एउटा टिम वर्क भएका छौँ।
टिम मिलेर काम गरेका छौँ। टिम मिलेर काम गर्दै गर्दाखेरि एडिटिङ पनि हाम्रै टिमबाट हुन्छ, हाम्रै टिमबाट छायाङ्कन पनि हुन्छ, हाम्रै टिमबाट डाइरेक्सन पनि हुन्छ, हाम्रै टिमबाट कथा लेखन पनि हुन्छ। सबै कामहरू हामी एउटा टिम मिलेर गरेका छौँ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो सहरिया बुहारी सिरियल आज सयौँ भागसम्म आउन सफल भएको हो। त्यो भनेको भगवान रूपी दर्शक श्रोताले दिनुभएको मायाकै कारणले गर्दाखेरि हो। हामीहरूले त्यो बिचबिचमा केही कथावस्तुहरू परिवर्तन भयो होला, कथावस्तुहरू कहाँबाट एकैचोटि कहाँ पुगे होलान् र आउने दिनहरूमा पनि त्यस्ता होलान्, तर हामीहरूलाई यति थाहा छ कि सहरिया बुहारी सिरियलको नाम मात्रै भए पनि भगवान रूपी दर्शक श्रोताहरूले माया गर्नुहुन्छ, बसन्तेलाई माया गर्नुहुन्छ अथवा चाहिँ अन्य कलाकारहरूलाई माया गर्नुहुन्छ। माया गर्नुहुन्छ र त हामीहरू 100 भागसम्म आउन सफल भएका हौँ नि। त्यत्तिकै त हामीहरू 100 भागसम्म आउन सफल भएका होइनौँ, भगवान रूपी दर्शक श्रोताहरूको मायाकै कारणले गर्दाखेरि हो। त्यो कारणले गर्दाखेरि पनि आज हामीहरू यो गौरवमय भागसम्म आउनका लागि जति पनि भगवान रूपी दर्शक श्रोताहरूले धेरैभन्दा धेरै हौसला दिँदै आउनुभयो, त्यसका लागि मुरी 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 धन्यवाद दिन चाहन्छु हाम्रा भगवान रूपी प्यारा अनि आदरणीय पूजनीय ढोगनीय सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई। अब लागौँ 100 भागतिर। 100 भाग कस्तो आएको छ त दर्शकवृन्द? सहरिया बुहारी सिरियलको 100 भाग त आइसकेको छ, तपाईँले हेरिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ 100 भागमा के के भएका छन् त। 100 भाग हेर्दै गर्दाखेरि बसन्तेलाई यति तनाव हुन थालेको छ, बसन्तेलाई सबैले तनाव दिन थाले ज्ञानुसँग बिहे गर्न भनेर। मधुसँग सम्बन्ध हुँदा हुँदै मधुलाई उसले माया गर्छु भन्दा भन्दै मधुसँग प्रेम गरेको थाहा पाउँदा पाउँदै सबैले यतिखेर के भन्न थाले भने ज्ञानुसँग बिहे गर्नुपर्छ। एउटा शिशिरले त बसन्तलाई कमसेकम आफ्नो दाइलाई माया गर्थ्यो, आफ्नो दाइको मनको कुरा बुझ्थ्यो, तर शिशिरले पनि अहिले भन्न थाल्यो कि मधुसँग फोनमा बोलेको कुरा त मैले थाहा पाउन नपरोस्, यदि थाहा पायो भने राम्रो हुने छैन भनेर एकदमै दबाब दिएको छ शिशिरले पनि। घरकी आमाले त दिएकी छिन्, काकीले दिएका छन्, सबैले दिन थाले। के अब ज्ञानुसँग बिहे होला त? अह, हुन्न। किन हुन्न त भन्दाखेरि म स्वयं बसन्ती हुँ। बसन्तीको क्यारेक्टरले यतिसम्म मैले आफ्नो मनबाट जुन कथा आउने दिनहरूका कथा कस्तो होला त्यो त मलाई थाहा छैन, तर चाहिँ बसन्तीको क्यारेक्टर यस्तो हो कि बसन्तीको क्यारेक्टर एउटा सोझो क्यारेक्टर हो, उसलाई केही थाहा छैन, एउटा पिङ्जडामा थुनिएको चरा जस्तै एउटा म हुँ। म बसन्ती भनेको एउटा पिङ्जडामा थुनिएको चरो जस्तै हुँ र चाहिँ 5 वर्षको उमेरदेखि 20औं वर्षसम्म सहरका विभिन्न घरहरूमा काम गर्दै दुई छाक खानाका लागि काम गर्दै गर्दै आफ्नो पेट पालेर ठुलो भएको मान्छे एउटा क्यारेक्टर हो बसन्ती। त्यो कारणले गर्दाखेरि ऊ सोझो छ, उसलाई केही थाहा छैन, उसले जे गर्यो त्यसलाई नै निरन्तर कन्टिन्यू गर्न चाहन्छ। किनभने 20-20 वर्षसम्म मालिकको सेवा गरेर बसेको र मालिकको सेवा गर्नु नै सबै चिज हो, पढाइ पनि मालिककै सेवा हो, सबै कुरा उसको इज्जत सम्पूर्ण कुराहरू मालिकको सेवा गर्नु नै हो भनेर 20औं वर्षसम्म एउटा बसन्ती क्यारेक्टरले सहरका विभिन्न घरहरूमा काम गर्दै आयो भने अहिले त धेरै समय भएको छैन, मधुले चाहिँ त्यो पिङ्जडाबाट खुल्ला आकाशमा उडाउन थालेको धेरै समय भएको छैन। यदि मधु थिएनन् भने बसन्तीको जिन्दगी यत्तिकै जान्थ्यो। कसरी जान्थ्यो त भन्दाखेरि दुई छाक खानाका लागि घरमा काम गरेर मालिकहरूको सेवा गर्दा गर्दै जिन्दगी जान्थ्यो। अन्तिममा मधुको घरमा काम गर्न गएको थियो र त मधु एउटा जुन मनकारी भएको कारणले हो या के कारणले हो त्यो चाहिँ मलाई थाहा छैन, तर चाहिँ बसन्तलाई यति थाहा छ कि मधु एउटा मनकारी भएको कारणले गर्दाखेरि मैले जन्म दिने बाउलाई भेट्न नसके पनि आमालाई भेटेँ, सँगसँगै आफू जन्मेको ठाउँमा आएँ, जन्मेको ठाउँ सँगसँगै केही आफन्तहरूलाई भेटेँ भनेर बसन्ते धेरै खुसी भएको छ। यो सबै then भनेको बसन्तेले मधुलाई दिएको छ। अब त्यति धेरै सहयोग गरेको मान्छे मधु हो र मधुले पनि माया गर्छिन् र बसन्तीले पनि एकअर्कालाई माया गर्छन् भने उनीहरूको प्रेमलाई छुटाउनका लागि यी सबैजना किन लागि परेका, किन लागि पर्न पर्यो, किन पछि पछि लाग्न पर्यो, किन खुरी खन्न पर्यो, पछि पछि आएर सम्बन्ध छुटाउनै पर्छ, ज्ञानुसँग बिहे गर्नुपर्छ भनेर किन भन्न पर्यो? यसै पनि ज्ञानु बसन्तसँग बिहे गर्न भनेर सहरबाट गाउँमा आएकी त होइनन् नि। बसन्तलाई यो कुरा त थाहा छ। ज्ञानु सहरबाट गाउँमा बसन्तसँग बिहे गर्छु भनेर आएको भए त ठिक थियो, बसन्तेले ज्ञानुसँगै बिहे गर्थ्यो, सबैको कुरो भनेको मान्थ्यो। तर ज्ञानु भनेको त बसन्ते र मधुको सम्बन्ध छुट्न थाल्यो, टुट्न थाल्यो, उनीहरूको सम्बन्धमा दरार आएको छ भनेर थाहा पाइसकेपछि यिनीहरूको सम्बन्धलाई राम्रो बनाउनु पर्छ, पुरानै अवस्थामा फर्काउनु पर्छ भनेर मधु त गाउँ आएकी, ज्ञानु त गाउँ आएकी हुन्। ज्ञानु त गाउँ आएको त बसन्तसँग बिहा गर्न त होइन, बसन्तसँग प्रेम गर्न त होइन, मायाजालमा फसाउन त होइन, केही पनि गर्न होइन। सिर्फ यति कारणले गर्दाखेरि आएकी हुन् कि, मात्र यति भन्न आएकी हुन् कि, यति गर्न आएकी हुन् कि जुन टुटिसकेको मधु र बसन्तीको सम्बन्धलाई जुटाउँछु, दरार आएको सम्बन्धलाई राम्रो बनाउँछु भनेर ज्ञानु गाउँ आएकी हुन्, बिहे गर्न आएकी होइनन्, माया प्रेम गर्न पनि आएकी होइनन् भने अरूलाई के को चासो यो बारेमा ज्ञानुसँग बिहे नै गर्नुपर्छ भनेर। 100 भागमा ज्ञानुलाई थप्पड हानेको छ, ऊ पागलको रूपमा हाने होला। धेरैभन्दा धेरै भगवान रूपी दर्शक श्रोताले गाली गर्नुहुन्छ, तर गाली नगर्नु होला। बसन्ते मायामा पागल भएको छ, फोनको लत बसेको छ, फोनमा कुरा गर्ने लत बसेको छ। यति कुरा ख्याल गर्नुपर्छ कि सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूका आफ्ना छोराछोरीहरूलाई यति कुरा ख्याल राख्नुपर्छ कि फोनमा धेरै झुन्डिन दिनु हुँदैन। यदि फोनमा प्रेम बस्यो भने, फोन मार्फत प्रेम बस्यो भने ती छोराछोरीहरूलाई जतिखेर पनि फोनमै झुन्डिन मन लाग्छ। बसन्तेलाई पनि त्यस्तै भएको छ। यतिखेर मधुसितको एउटा संवादको बाटो भनेको सिर्फ फोन मात्रै छ। फोनमा मात्रै बोलेर बोली मात्रै सुन्न पाए पनि सर्वस्व जित्थे जस्तो बसन्तेलाई लाग्छ र त ज्ञानुले फोनमा कुरा नगराइदिँदाखेरि ऊ आवेगमा आएर पागल भएर उसले आफ्नो रिस्क कन्ट्रोल गर्न नसकेर ज्ञानुलाई थप्पड हान्यो, पछि माफी माग्यो, सबै कुराहरू मिलायो। ज्ञानुलाई पनि थाहा रहेछ यो कुरा त। मान्छे जब प्रेममा पागल भइसकेपछि फोनमा पटक पटक कुरा गर्ने बानी भइसकेपछि अब मान्छेहरूले यस्तै गर्छन्, यस्तै हरकत गर्छन् भन्ने कुरा त ज्ञानुलाई पनि थाहा रहेछ त। भनिसकेपछि अब भगवान रूपी दर्शक श्रोताहरूले भन्न पर्यो, यी शिशिर, काकी, आमा सबैले ज्ञानुसँग बिहे गर्नुपर्छ भनेर भनेका छन्। बसन्तले के गर्ने अब? के गर्नु पर्यो? के गर्दाखेरि ठिक हुन्छ? मधुसँग नजिक छ, मधुलाई माया गर्छ, मधुसँग बिहे गर्न चाहन्छ भने जबरजस्ती अरूले बिहे गरिदिइसकेपछि पछि छोडपत्रमा परिणत भयो भने के गर्ने? त्यो बिहे दुवैजनाको जिन्दगी बर्बाद हुँदैन? यो पनि सोचेको छ एउटा सोझो बसन्तेले। सोझो क्यारेक्टर छ, उसले सोझो तरिकाले सोच्छ। बाङ्गो बाङ्गो तरिकाले सोच्ने थियो भने त आजसम्म धेरै अगाडि पनि बढिसकेको हुन्थ्यो होला। 20-20 वर्षसम्म अर्काको घरमा काम गरेर पनि बसेको हुन्थेन होला बसन्ते। यति भन्न चाहन्छु। विशेष गरी आज हाम्रो यो 100 भागका केही कथावस्तुहरू चाहिँ धेरै कथावस्तुहरू तपाईँहरूलाई जानकारी गराउन बुझाउन नपाए पनि विशेष गरी केही कथावस्तुहरू बुझाउने कोसिस गरेको छु। सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूको हातमा छोड्न चाहन्छु। अब बसन्तले मधुसँग बिहे गर्ने कि ज्ञानुसँग बिहे गर्ने, यति भगवान रूपी दर्शक श्रोताहरूले भनिदिनु पर्यो। हाम्रो कथावस्तुहरू पनि त्यही अनुसार अगाडि बढ्नेछन्। यो सँगसँगै अब हाम्रो सहरिया बुहारी सिरियल आज 100औं भागसम्म आउन सफल भयो। 100औं भागसम्म आउँदै गर्दाखेरि चाहिँ अब 101 भाग कसरी आउला? 101 भागमा के होला? 101, 102, 103, 104, 105 गर्दै अगाडि बढ्दै गर्दाखेरि केही न केही नयाँ ट्विस्ट अवश्य पनि दिनेछौँ। किनभने हामीहरूले गौरवमय भागसम्म हामीहरू जान सफल भएका छौँ भगवान रूपी दर्शक श्रोताहरूको माया र सद्भावले गर्दाखेरि। यति धेरै माया गरिसकेपछि भगवान रूपी दर्शक श्रोताहरूलाई हामीहरूले पक्कै पनि खुसी राख्नुपर्छ र केही न केही नयाँ ट्विस्ट दिनेछौँ। हेरै सिरियल भनेको त यस्तो हुन्छ, अब चाहिँ खतरा हुन थाल्यो है कथावस्तु भन्नेतिर हामीहरू एकदमै जुटिराखेका छौँ, एकदमै लागि परेका छौँ, केही न केही नयाँ दिनेछौँ। अब 101, 102, 103, 104, 105 सम्म त हामीहरूले केही न केही नयाँ दिनेछौँ। अब चाहिँ मजा आउँछ है यो सिरियल हेर्न। सहरिया बुहारी सिरियललाई सबै समक्ष पुर्याउनु पर्यो भनेर भगवान रूपी दर्शक श्रोताहरूले यसै पनि सेयर त गर्नुहुन्छ होला, माया गर्नुहुन्छ होला। अझै माया गराउनका लागि, अझै माया बढाउनका लागि चाहिँ हामीहरूले केही न केही नयाँ चिजहरू लिएर आउनेछौँ। यो बाचा गर्न चाहन्छ यो बसन्तेले, विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई। किनभने तपाईँहरूले माया गर्नु भएको छ र त हामीहरू 100 भागसम्म आउन सफल भयौँ नि। अझै माया गर्दै जानुभयो भने हामीहरू 200 भागसम्म पुगौँला, त्यसपछि पनि अझै माया थप्दै जानुभयो भने 300 भागसम्म पुर्याउँला। गर्दै गर्दै हामीहरू 1000 भागसम्म पनि पुग्न सक्छौँ, 1000 भागसम्म पुर्याउन सक्छौँ हाम्रो सहरिया बुहारी सिरियललाई। जसरी तसरी तन्काएर हुन्छ कि के गरेर हुन्छ, कथावस्तु जताततै घुमाएर भए पनि हामीहरू अगाडि बढाउनेछौँ। किनभने सबैको साथ चाहिन्छ सिरियलमा भनेको सबैको साथ चाहिन्छ कि सबैको साथ भयो भने अगाडि बढाउन सकिने हो। केहीले साथ छोड्नु भयो भने त्यहाँनिर केही खल्लो हुन्छ, तर त्यो खल्लोपनालाई पनि हामीहरूले सकेसम्म त्यो खल्लोपनालाई चाहिँ एउटा निखारताको रूपबाट भए पनि हामीहरूले भगवान रूपी दर्शक श्रोताहरूलाई खुसी राख्ने कोसिस गर्नेछौँ। यो बसन्तेले बाचा गर्न चाहन्छ। यो सँगसँगै अब चाहिँ जुन 100 भागसम्म आएका छौँ, अब 100 भागसम्म आउँदै गर्दाखेरि त भगवान रूपी दर्शक श्रोताहरूलाई धन्यवाद दिनु बाहेक हामीहरूसँग अरू केही पनि छैन। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। आजको यो भिडियो त धेरैभन्दा धेरै धन्यवादबाटै बित्यो होला, धेरै रिभ्यूहरू भन्न सकिनँ। र चाहिँ अब 101 भाग कस्तो आउला त, 101 भाग यस्तो आउँदैछ है अब भनेर केही सम्भावित विषयवस्तुहरू मैले सोमबार लिएर आउनेछु। विशेष गरी सन्तोष पौडेल अफिसियल मार्फत हप्ताको 2 पटक चाहिँ मैले सोमबार र बिहिबार चाहिँ मैले जुन चाहिँ सहरिया बुहारी सिरियलको बारेमा चाहिँ विभिन्न खालका महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्छु। यो सँगसँगै आगामी सोमबार चाहिँ 101 भाग यस्तो आउँदैछ है भनेर केही सम्भावित कुराहरू भन्नेछु। आजको यो 100 भागमा चाहिँ विशेष गरी सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई धन्यवाद दिनुपर्छ भनेर म आएको हुँ। र चाहिँ केही तिता मिठा कुराहरू गर्ने मन थियो, ती तिता मिठा कुराहरूले एकैछिन त्यत्तिकै राखौँ, त्यसै राखौँ।
आउने दिनहरूमा कहिले भन्नुपर्ने कहिले भन्न सकिन्छ त्यतिखेर भनौँला। विशेष गरी आजसम्म जे जति माया गर्दै आउनु भएको छ धेरैभन्दा धेरै माया गर्दै जानु होला। जसरी माया गर्नुभएको छ अझै माया बढाउँदै अगाडि बढाउँदै लानु होला। तपाईँहरूको माया छ र त हामीहरू छौँ, तपाईँहरूको माया छैन भने हामीहरू छैनौँ। यति भन्न चाहन्छु। सहरिया बुहारी सिरियललाई माया गर्नुहोला। सहरिया बुहारी सिरियलको एउटा गौरवमय भाग 100 भाग आएको छ। सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। यो सँगसँगै विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट म बसन्ती पनि बिदा हुन चाहन्छु। हवस् त नमस्ते, सबैको जय होस्।